नमस्ते, म विकास बस्नेत। अध्ययन, लेखन र वन्यजन्तु फोटोग्राफी मेरो सोख र लगावको विषय हो। केही समयदेखि म इभोल्युसनरी बायोलोजी, इभोल्युसनरी एन्थ्रोपोलोजी र उद्विकाससँग सम्बन्धित अन्य केही पुस्तकहरूको अध्ययनमा छु र केही समयदेखि यही विषयको वरिपरि भएर मैले कान्तिपुरको कोसेलीमा नियमित आलेखहरू लेखिरहेको छु। यसै क्रममा यसपटकको कान्तिपुरको कोसेलीमा मैले नियान्डरथलको बारेमा लेखेको छु। नियान्डरथलको बारेमा अघिल्लो हप्ता मात्रै अन्तर्राष्ट्रिय मिडियाहरूमा, खास गरी अन्तर्राष्ट्रिय साइन्स जर्नलहरूमा, फेसबुकका तिनका पेजहरूमा र अन्य धेरै पत्रपत्रिकाहरूमा दर्जनभन्दा बढी समाचार यो हप्ता मात्रै छापिएका छन्। यसले के देखाउँछ भन्दाखेरि नियान्डरथलको सूचना बाढीमा छौँ हामी र यो आलेख लेख्ने बेलामा मैले कम्तीमा पनि आम पाठकहरूलाई नियान्डरथल के र को हो भन्ने बारेमा सामान्य जानकारी होला भन्ने आधारमा अज्युम गरेर यो आर्टिकल अगाडि बढाएको छु। जसले नियान्डरथलको बारेमा सामान्य पनि जानकारी पाउनुभएको छैन उहाँलाई म नियान्डरथल के हो भन्ने बारेमा छोटो परिचय दिनेछु। नियान्डरथल हामी जस्तै लोप भइसकेको अर्को मानव प्रजाति हो र त्यति मात्रै होइन कि नियान्डरथल लोप भएका मानव प्रजातिमध्ये सबैभन्दा बढी चर्चा, अध्ययन र पपुलर कल्चरमा आइकन भएको मानव प्रजाति हो। करिब 4.5 लाख वर्ष यता युरोपका विभिन्न ठाउँहरूमा, खास गरी युरोप र एसियाका केही ठाउँहरूमा प्राप्त जीवाश्मको आधारमा 4.5 देखि 4 लाख वर्ष अगाडिदेखि नियान्डरथल छुट्टै प्रजातिको रूपमा यस धरतीमा थियो भन्ने कुराको पुष्टि भएको छ। नियान्डरथल हामीसँगको सबैभन्दा नजिकको लोप भइसकेको मानव प्रजाति हो अथवा हाम्रो नातेदार हो। हामी र नियान्डरथल साझा पुर्खाबाट करिब 5.5 लाख वर्ष वरिपरि छुटिएको प्रमाणहरू फेला परेका छन्। अझ पछिल्लो पल्टको प्रमाणअनुसार 6.5 देखि 5 लाख वर्ष अगाडि हामी र नियान्डरथल साझा पुर्खाबाट छुटिएको आनुवंशिक प्रमाणहरू प्राप्त भएका छन्। नियान्डरथल हेर्दाखेरि लगभग लगभग आधुनिक मानव जस्तै अर्थात् स्यापियन जस्तै थियो भन्ने भनिन्छ। ठुलो चौडा शरीर, चौडा छाती, ठुलो नाक, भिरालो परेको निधार र तत्कालीन युरोपमा को प्रतिकूल परिस्थितिमा बाँच्नको लागि उद्विकास गरेको शारीरिक फिचरसहितको नियान्डरथल हामीभन्दा हेर्दा खासै शारीरिक संरचनागत रूपमा भिन्नता नभए पनि हामी र नियान्डरथल बीच थुप्रै कुरामा समानता रहेको प्रमाणहरू पुष्टि भएका छन्। नियान्डरथल भाषिक, सामाजिक, सांस्कृतिक व्यवहारमा हामीसँग धेरै गुणहरू मिल्दोजुल्दो भएको लोप भइसकेको अर्को मानव प्रजाति हो। करिब 45,000 वर्ष अगाडि आधुनिक मानव युरोप पस्दा नियान्डरथल लगभग लगभग आफ्नो जीवन, आफ्नो सभ्यता र आफ्नो संस्कृतिको अन्तिम अन्तिम अवस्थामा पुगिसकेको थियो। आधुनिक मानव र नियान्डरथलले करिब 5,000 वर्ष र करिब करिब 200 पुस्तासम्म सँगसँगै एकैसाथ एकै भूमि सेयर गरे र 28 देखि 35,000 वर्ष अगाडि नियान्डरथल यस धरतीबाट सदाका लागि लोप भयो। त्यसपछि नियान्डरथल एकैचोटि सन् 1856मा आएर आधुनिक मानवसँग अर्थात् हामीसँग जोडियो। 1856मा नियान्डरथलको जीवाश्म पहिलो पटक युरोपमा, खास गरी जर्मनको नियान्डर भ्यालीमा भेटियो। जर्मनीको नियान्डर भ्यालीमा भेटिएको जीवाश्ममा नियान्डरथल भन्ने छुट्टै मानव प्रजातिको पुष्टि भयो र नियान्डरथल बारेमा अध्ययन अनुसन्धान अगाडि बढ्दै गयो। तर जुन परिवेश र जुन राजनैतिक माहौलमा नियान्डरथलको अध्ययन आरम्भ भयो त्यो बेला युरोप औपनिवेशिक शासनको सुरुवातमा थियो। पहिलोपल्ट युरोपमा मानवलाई विभिन्न मानव जाति र मानव समूहलाई विभिन्न हाइरार्कीमा, खास गरी वरीयता क्रममा वर्गीकरण गर्ने र अध्ययन गर्ने क्रमको सुरुवात भयो। युरोपियनहरूले त्यतिखेर गरेको वर्गीकरण अनुसार सबैभन्दा माथिल्लो तहमा आफूलाई राखे र सबैभन्दा तल्लो तहमा आफूभन्दा इतरका आफू इतरका सम्पूर्ण मानव समूह र मानव जातिलाई सबैभन्दा तल्लो स्तरमा राखे। 1856मा भेटिएको नियान्डरथलको जीवाश्म वैज्ञानिक टीएच हक्सलेको हातमा पुग्यो। उनी डार्विनका विकासवादका सिद्धान्तका प्रखर समर्थक थिए। उनको हातमा परेको नियान्डरथल जीवाश्मको अध्ययनको क्रममा उनले नियान्डरथलको जीवाश्मलाई अस्ट्रेलियन आदिवासीसँग तुलना गरे। नियान्डरथललाई अस्ट्रेलियन आदिवासीसँग तुलना गरेर जब वैज्ञानिकहरूले हेर्न थाले र अस्ट्रेलियन आदिवासीसँग उनीहरूको स्वभाव, शारीरिक संरचना र मस्तिष्कको आकार मिल्छ भनेपछि नियान्डरथल बारेको आम धारणा, आम छवि चाहिँ ठ्याक्कै अस्ट्रेलियन आदिवासी सोसर अथवा मानव उद्विकासको सबैभन्दा तल्लो तहमा रहेको आम मान्छेहरूले त्यस अनुसार नियान्डरथललाई ग्रहण गरे। नियान्डरथलको छवि यसरी अध्ययनको आरम्भदेखि नै युरोपेली सर्वोच्चताको भाष्य र युरोपेली नस्लभेदको सांस्कृतिक पूर्वाग्रहले ग्रसित रहन पुग्यो। त्यसपछिका लगतैका साहित्यहरूले पनि नियान्डरथललाई सेभेज, जङ्गली, असभ्य र मानव उद्विकासको सबैभन्दा तल्लो तहमा रहेको हिसाबले व्याख्या गरे। नियान्डरथलको छवि लगभग लगभग 20औं शताब्दीको अन्त्यसम्म र 19औं शताब्दीदेखि सुरु भएर 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको आरम्भसम्म पनि लगभग लगभग नियान्डरथल भन्नु युरोपीय समाजमा गाली सोसर भयो। नियान्डरथल भाषिक, सामाजिक, सांस्कृतिक अथवा अन्य व्यवहारको हिसाबले आधुनिक मानवसँग निकट छ भन्ने कुरा धेरै पुरातात्विक प्रमाणहरू फेला परे तापनि नियान्डरथल बारेको वस्तुगत अध्ययन र त्यसका प्रमाणहरू, त्यसका आलेखहरू सार्वजनिक हुन सकेनन्। एकैचोटि सन् 2010मा आएर नियान्डरथलको प्राचीन जीवाश्मबाट डिएनए निकाल्न सफल भयो। खास गरी म्याक्स प्ल्याङ्क विश्वविद्यालयका स्भान्ते पेबो र उनको समूहले सन् 2010मा प्राचीन डिएनए निकाल्यो नियान्डरथलको। त्यसले नियान्डरथलको केही आनुवंशिक अंश युरोपेली र पूर्वी एसियाली जनसङ्ख्याको समूहमा रहेको पुष्टि गर्यो। त्यो जिनोमीको सामान्य रफ ड्राफ्ट मात्रै थियो। सन् 2014मा आएर फेरि लगभग लगभग सम्पूर्ण जिनोमी, खास गरी सम्पूर्ण आनुवंशिक सामग्री प्राचीन डिएनए निकाल्न सफल भयो त्यो टिमले। त्यसले चाहिँ लगभग 1 देखि 4% आनुवंशिक अंश, नियान्डरथलको आनुवंशिक अंश अहिलेका युरोपेलीहरू र पूर्वी एसियालीहरूमा छ भन्ने कुराको प्रमाण पुष्टि भइसकेपछि फेरि नियान्डरथलको छवि रिमेकिङ भयो। नियान्डरथल एकैचोटि जिरोबाट हिरोसम्मको यात्रा नियान्डरथलले तय गर्यो। जुन हिसाबले नियान्डरथलको डिएनएले प्रमाण पेश गरेको थियो, त्यो प्रमाण कुनै पनि देखिने अथवा ट्यान्जिएबल प्रमाण थिएन, भनेको त्यो पुरातत्वको प्रमाण पनि थिएन। खालि नियान्डरथलको केही रगतको अंश अथवा डिएनएको अंश युरोपेलीहरूमा छ भन्ने प्रमाणको आधारमा नियान्डरथल साहित्य, नियान्डरथल अध्ययन र पपुलर कल्चरमा नियान्डरथलको अध्ययनको बाढी आयो। नियान्डरथलको छवि फेरि पनि रोमानीकरण गर्न थालियो। नियान्डरथलको आनुवंशिक अंश आफूमा छ भन्ने कुरा गौरवको विषय हुन थाल्यो। अहिले पनि गुगल सर्चमा नियान्डरथलको जीवाश्म अथवा नियान्डरथलको बारेमा खोजी जति हुन्छ त्यति खोजी समग्र मानव उद्विकासको अध्ययनमा हुँदैन र पछिल्लो समय पनि यसका बारेमा अध्ययन, अनुसन्धान, यसको पपुलर कल्चरमा आएको क्रेज हेर्ने हो भने नियान्डरथलको यो क्रेज आउनुमा पछिल्लोपल्ट प्राप्त प्रमाण र पुष्टिहरू मात्रै नभएर कतै त्यही 19औँ अथवा 18औँ शताब्दीको नस्लभेदी संयुक्त होइन भन्ने शङ्काहरू उठेको छ र यो आलेखमा मैले यही कुराहरूलाई पुष्टि गर्ने प्रयास गरेको छु। नियान्डरथलको आनुवंशिक अंश आफ्नो शरीरमा छैन भन्नुन्जेलसम्ममा र नियान्डरथलको अंश आफ्नो समूहमा, आफ्नो जाति समूहमा छ भनेपछि जुन तरिकाले नियान्डरथल अध्ययनको कोण, नियान्डरथलको छविको कोणमा 180 डिग्रीको कोणमा फरक आयो, त्यो कोणले पनि कतै नियान्डरथलको अध्ययन फेरि पनि वस्तुगत तथ्य र भन्दा पनि बाहिर कुनै नस्लभेदी सांस्कृतिक पूर्वाग्रहबाट ग्रसित छैन भन्ने कुराको प्रमाणहरू मैले यो आलेखमा उठाउन खोजेको छु। यसका लागि मैले नियान्डरथल एनिग्मा भन्ने किताब, त्यसपछि रेबेका राकको Neanderthal Love, Life, Death and Art भन्ने किताब, त्यसपछि कार्ल जिमरको She Has Her Mother's Smile, त्यसपछि एन्जेला सैनीको सुपेरियर, यस्ता केही किताब र केही वैज्ञानिक जर्नलहरूमा छापिएका आलेखहरूको सहयोग लिएको छु। धन्यवाद।